देशभरि वडा स्तरबाट वडा सदस्य, वडा अध्यक्ष लगायतका गाउँपालिकाका मेयर र उपमेयर, अहिलेको स्थानीय सरकार र परदेशी सरकार र सङ्घीय सरकारमा थुप्रै सामुदायिक वन उपभोक्ता महासङ्घको यो प्रगति, म त यति मात्रै भन्छु, यति प्रगति अरू संस्थाले गरेको छैन। मलाई लाग्छ धेरै हाम्रा अहिलेको जनप्रतिनिधिहरू यही सामुदायिक वन स्तरमा अभियानमा लागेर काम गरिरहेको अवस्था, प्रदेश नम्बर 7, प्रदेश नम्बरको विभिन्न संरचनामा काम गरिरहेको अवस्था छ। चाहे स्थानीय सरकार, मेरो पछाडि एकजना साथी रत्नाकर राई, ऊ पनि सामुदायिक वन संरक्षणको यहाँ देखिरहेको छौँ। आदरणीय दिदी, एउटा नेपालको 7 नम्बर प्रदेशको पहिलो मेयर, एउटा वनको आन्दोलन अभियन्ता मन्जु मलासी, निरा जैरू लगायतका थुप्रै साथी, म आफै पनि भन्छु सामुदायिक वन आज मेरो थुप्रै महत्त्व काम छोडेर 7 नम्बरको प्रदेशको अहिले कार्यदलको जिम्मेवारी मलाई छ। राजधानी कहाँ बनाउने, नाम के राख्ने, तर त्यो काम आजको लागि मैले स्थगित गरेर पहिला यो वनलाई गराइता दिएर मैले त्यो काम स्थगित यथावत राखेर मैले वनको, किनकि मेरो राजनीति र समाजसेवा वनबाट जोडिएको छ। यो वन 7 नम्बर प्रदेशमा पहिलो नम्बरमा प्राकृतिक स्रोत र सम्पत्तिको रूपमा अहिले सामुदायिक वनका यी यावत विभिन्न वनका उपलब्धिमूलक काठ, दाउरा, जडीबुटी जस्ताहरू थुप्रै छन्, तर यसलाई पहिचान गरेर अहिले प्रदेश सरकारले नयाँ विधेयक भर्खरै हामी केही दिनमा बनाएर अगाडि बढाउनेछौँ। यो आदरणीय सामुदायिक वन अधिकार कर्मी साथीहरूलाई फेरि म के जानकारी गराउँछु, तपाईँहरू जस्तै पहिलाको आन्दोलन वनमा अभियानमा दौडिराख्नु भएको थियो, त्यस्तै एक्सर्साइज त्योभन्दा बढी गर्नुहोस् मात्रै। यो प्रदेश सरकार कहिले बाहिर जाने वाला छैन। तपाईँहरूको सुझाव सधैँभरि लिने रहनेछौँ। मैले तपाईँलाई आश्वासन दिएँ, म आफै वन अभियानकर्मी हुनाले मेरो पटक पटक सदनमा यी कुराहरू, वनका आवाजहरू, वनका नीतिको बारेमा मैले जहिले पनि आवाज उठाउने गरेको छु। त्यसैले आदरणीय यो आज नयाँ जो साथीहरू यो कार्य समितिमा तपाईँहरूको यो प्रथम अधिवेशनमा जोसुकै अध्यक्ष हुँदा थुप्रै साथीहरूको इच्छा आशा होला, तर मैले मात्रै तपाईँहरूलाई के जानकारी गराएँ, जो साथी आउँदा पनि एकदमै यो 7 नम्बर प्रदेश एउटा नमुनाको रूपमा कि हाम्रो प्रदेशको यो समिति बनिसकेपछि परदेशी यो फेकोफल महासङ्घ, त्यसले गर्दा सबै प्रदेश स्तरीयमा सिकेर जाउँ कि एउटा तपाईँहरू नमुना।